चुनाव घोषणा गर्यो नि, नगर्लान्, हुँदैन, वैशाखमा चुनाव हुँदैन, यो कुरा ढुक्काउनुहोस्।
चुनाव हुन्छ त हेमराज सर?
उनले जसरी पनि 5 वर्ष आफू प्रधानमन्त्री बन्नका लागि उनको पार्टीभित्र उनलाई अवरोध आइसकेपछि संसद विघटन गरेको, मै खाउँ मै लाउँ मस्ती मै गरौँ, I am the state भनेर। तर
सधैँभरि हामी भात पकाएर चाहिँ नि दुखी गरिबहरूलाई बाँड्ने पक्षमा छैनौँ। भोको पेटले क्रान्ति गर्नुपर्छ अब यो देशमा। जबसम्म हाम्रो तल्लो वर्गको मान्छेहरू उठेर यो सरकारको विरुद्ध लाग्दैन नि, उनीहरूलाई त हामीले आज भात दिउँ अगाउँछ, मजाले सुत्छ, भोलि फेरि भात खान पाउने आशामा हुन्छ। हामीले चाहिँ माछा मारेर खुवाउने होइन, अब मान्छेलाई माछा मार्न सिकाउनु पर्यो क्या।
अहिले नियुक्ति गरेका मन्त्री र अहिलेका प्रधानमन्त्री अवैधानिक हुन् र अवैधानिक मान्छेलाई चाहिँ देश चलाउन छुट छैन, उनीहरूलाई चाहिँ गलत्याइन्छ।
तर तपाईँहरू चाहिँ त
हाम्रो 80 लाख नेपाली दाजुभाइ जसले रेमिटेन्स पठाएर यहाँ केपी ओलीका मृगौलामा पानी हालिरहेका छन् अनि विद्या भण्डारीको नाइलनको साडी टल्काइदिइरहेछन्, हो त्यस्तो 70 लाख युवाहरूलाई मुलुकबाट
विद्या भण्डारीलाई सुनाइदिनु, ज्वालाजी जापानबाट नेपाल फर्किसक्नु भएको छ, अब तपाईँ चुनाव हार्न रेडी हुनुहोस् भनेर चाहिँ प्रष्ट रूपमा यो मेसेज पनि उहाँलाई पुर्याइदिनु होला।
प्रचण्ड नेपाल ओली चाहिँ कहाँ जाने त्यसो भने अब?
जेल जाने भने अघि सुन्नु भएन।
बाजुरामा पानी पर्दाखेरि काठमाडौँमा बसेर छाता ओढ्न हुन्न छोटे महाराजहरूले, यो कुरा पनि हामी यहाँ भन्दैछौँ कि अब सुदूर भनेर त्यो परको ठाउँलाई चाहिँ पर राख्न पाइँदैन, यसलाई सुन्दर पश्चिम भन्नुपर्छ है भनेर मैले दिएको अभिव्यक्ति झोलेहरूले तोडमोड गरेर त्यो बनाएका हुन् है, तिनीहरूलाई सच्याइदिनु भन्नुहोस्।
ल नमस्कार सबैलाई, नमस्कार है।
यहाँहरू दुवैजनालाई स्वागत छ।
धन्यवाद, नमस्कार हजुर।
धन्यवाद, नमस्ते साथीहरू।
तपाईँहरू अभियान लिएर जानुभएको थियो विभिन्न ठाउँमा, कस्तो खालको अभियान लिएर जानुभएको थियो, कुन कुन ठाउँमा पुगेर आउनुभयो?
नै भन्नु, अभियान होइन भन्नु,
जसले दिँदा हुन्छ।
हजुर, अभियान भएकोले अब मै बोलौँ होला होइन।
अभियान होइन हाम्रो।
यो बाजुरामा चाहिँ दुईटा परिवार पीडित हुनुहुन्थ्यो, घरको बुवा गुमाएको अनि उहाँको परिवारमा चाहिँ उपचार खर्च नभएको भन्ने कुरा चाहिँ हामीले सामाजिक सञ्जालको माध्यमबाट थाहा पायौँ। अनि त्यसपछि हामीले चाहिँ हाम्रा देश विदेशमा छरिरहनुभएका दाजुभाइ दिदीबहिनीहरूसँग चाहिँ नि केही सहयोगको लागि अपेक्षा गऱ्यौँ र त्यो अपेक्षा गरे बमोजिम हामीलाई केही रकम प्राप्त भएको थियो। अनि त्यो रकम लिएर चाहिँ हामी पश्चिमको बाजुरा पुग्यौँ। त्यहाँबाट बाजुरा हुँदै अछाम हुँदै अनि धनगढी कञ्चनपुर हुँदै हुँदै डडेलधुरा डोटी सबै हुँदै अब बिचमा केही नामहरू छुटे, एज अ होल पश्चिमका केही ठाउँहरूमा चाहिँ पुगेर आइयो।
डडेलधुरा डोटी।
हेमराजी, अब तपाईँहरूले सहयोग रकम लिएर जानुभएको थियो, कुनै असहयोग अथवा आर्थिक स्थिति कमजोर भएको परिवारलाई, त्यसै बिचमा तपाईँहरूले केही आमसभाहरू पनि गर्नुभयो, युवाहरूसँग अन्तर्क्रिया पनि गर्नुभयो, कस्तो रह्यो युवाहरूको प्रतिक्रिया नेपालको राजनीतिबारे?
हामी सुदूरपश्चिममा थियौँ। सुदूरपश्चिममा हुँदाहुँदै तपाईँहरूसँग मैले बारम्बार अन्तर्क्रिया गरेको थिएँ र तपाईँहरूकै मिडिया मार्फत मैले माग गरेको थिएँ, मध्यावधि निर्वाचनमा जानुपर्छ, यिनीहरूले देशलाई 5 वर्ष शासन गर्यो भने 20 वर्ष पछाडि धकेल्छन् भनेर। तर लोकतन्त्रमा जनताले दिएको मतलाई चाहिँ कुल्चिँदै, जनताले दिएको मतलाई चाहिँ लात्ताले हिर्काउँदै बालुवाटारका एकजना सन्की महाराजाले रातारात के गरे भने संसद चाहिँ विघटन गरे। संसद विघटन गर्ने बित्तिकै देशैभरिका युथहरू जो हामीसँग अन्तर्क्रियामा हुनुहुन्थ्यो, जो हामीसँग परामर्शमा हुनुहुन्थ्यो, जसले चेन्ज खोजिरहेका छौँ, म मात्रै होइन, आज तपाईँ पनि पर्खिराख्नु भएको छ, तपाईँ पनि चेन्ज खोजिराख्नु भएको छ। र त्यो ठाउँका युवाहरूले स्वस्फूर्त रूपमा अब चाहिँ युवा जागौँ देश बनाऊँ भन्ने कन्सेप्ट युवाहरूले पाल्नुभयो र हामीलाई स्वस्फूर्त रूपमा तपाईँ हाम्रो क्षेत्रमा नआएर हामीलाई नभेटेर काठमाडौँ चाहिँ जान पाउनुहुन्न भनेर चाहिँ युवाले भनिसकेपछि त्यहाँ तपाईँले सयौँ हजारौँको सङ्ख्यामा युथहरूले चाहिँ स्वस्फूर्त रूपमा चाहिँ सभाहरू गरे, सम्मेलनहरू गरे। यो त्यो नै हो।
कस्तो रह्यो उहाँहरूको प्रतिक्रिया चाहिँ के थियो नेपालको राजनीतिबारे, नेताहरूप्रति?
होइन, युथहरूको आज भनाइ के छ भने नि, होइन, युथहरू चाहनुहुन्छ अब हामीलाई बेरोजगारी बन्नु छैन, अब हामीलाई विदेश जानु छैन, होइन, अझ केपी ओली र तपाईँ हामी सबै एउटै नागरिक भइसक्यौँ, बुझ्नुभयो नि। नेपालको संसद विघटन गरिसकेपछि, जनताले दिएको जनमतलाई नमानिसकेपछि उहाँ र हाम्रो लेभल एउटै हो। त्यसकारण अब हामीले यो देशको सत्ता एकचोटि राष्ट्रका सेवक बनेर लिन आवश्यक छ र देशको विकास गर्न आवश्यक छ भनेर नेपालको युवाहरूले भनिराख्नु भएको छ।
अब म सङ्ग्रौलाजीसँग जान्छु। तपाईँ त अब लामो समय जापान बसेर आउनुभएको, त्यहाँको राजनीति स्थिति बुझ्ने मान्छेको लेभल र नेपालको राजनीति बुझ्ने नेपालीहरूको स्थिति कस्तो छ, कुन लेभलको स्तर कस्तो छ?
हजुर, मैले यो कुरा चाहिँ बारम्बार मिडियाको केही साथीहरूलाई पनि भन्दै आएको। म नेपालको त्रिभुवन इन्टरनेसनल एयरपोर्टबाट जब नारितामा उत्रेँ नि, त्यतिखेर चाहिँ मैले मेरो मुखमा चबाइरहेको चुइगम थुक्नको लागि चाहिँ मेरो स्कुलको होस्टलसम्म पुग्नु परेको स्थिति थियो क्या। हो, त्यहाँबाट चाहिँ देश कस्तो हुँदो रहेछ र यहाँका नागरिकको चेतना कस्तो हुँदो रहेछ, विकास कस्तो हुँदो रहेछ, अनुशासन र इमान्दारिता कस्तो हुँदो रहेछ भन्ने चाहिँ मैले त्यो दिनबाटै बुझेको थिएँ र महसुस गरेको थिएँ। अब म त यहाँ धुलै धुलोमा फोहोरै फोहोरमा उफ्रिएको साथीहरूसँग लडाइँ झगडा गर्दै गर्दै त्यो ठाउँसम्म पुगेको, त्यहाँका नागरिकहरूको अनुशासन इमान्दारिता। अनि त्यहाँ कस्तो हुन्छ भने जस्तो तपाईँको चाहिँ कसैले खुट्टा कुल्चिदियो भने चाहिँ नि होइन, जस्तो तपाईँ हिँडिराख्नु भएको छ, तपाईँले अन्जानमा कसैको खुट्टा कुल्चिदिनु भयो भने पनि अर्को मान्छेले आएर चाहिँ तपाईँलाई सरी भन्छ क्या। हो, त्यो भनेको एउटा समग्र सिस्टमले बनाएको हो नि त। हामीमा अनुशासन छैन, इमान्दारिता छैन, माथिदेखि तलसम्म सबैमा एउटा चेतनाको चाहिँ लेभल छैन कि
हेमराज सर, अब
अहिले तपाईँहरू जसरी गाउँ गाउँमा युवाहरूसँग अन्तर्क्रिया गर्नु भने त्यो युवाहरूको सहभागितामा चाहिँ तपाईँले कस्तो खालको भेटाउनु, पार्टीभन्दा माथि, जहिले पार्टीभन्दा माथि भन्नुहुन्छ नि, त्यो अनुभव भयो भएन तपाईँहरू, अथवा तपाईँहरूको त्यो भाषण मात्र हुन्छ कि त्यो सहभागी पनि बन्यो
होइन। एकदम राम्रो प्रश्न सोध्नुभयो। हामीले जति पनि युवा साथीहरूलाई भेट्यौँ, स्वतन्त्र जति हुनुहुन्थ्यो त्योभन्दा बढी पार्टीमा लागेको साथीहरू चाहिँ बढी आउनुभएको थियो कि, जस्तो नेकपाको साथीहरू आउनुभएको थियो, अनि हाम्रो नेविसङ्घको साथीहरू आएर मैले धेरै वर्षसम्म नेविसङ्घमा राजनीति गरेँ, मैले धेरै वर्षसम्म अनेरास्ववियुमा राजनीति गरेँ, तर आज आएर सुन्दाखेरि हामीलाई चाहिँ तपाईँहरूको विचारले तानेर हामी यहाँ आएको भनेर उहाँले स्वस्फूर्त रूपमा आफ्नो परिचय दिनुभएको थियो कि।
तपाईँहरूको अभियानमा? हेमराजजी, जसरी संसद विघटन गर्नुभयो, अघि तपाईँले भनिहाल्नुभयो बालुवाटारका एकजना सनक व्यक्तिले भन्नुभयो संसद विघटन भएर ठिक भयो, तपाईँले भने जस्तै यदि 5 वर्ष सरकार चलाएको भए 20 वर्ष पछाडिसम्म धकेल्थ्यो भन्नुभयो नि।
पहिलो कुरा के भनेदेखि नि, हामीले ती सभाहरू आमसभाहरू मार्फत पनि धन्यवाद दिइसकेका छौँ। धन्यवाद तिमीले सुन्नुहोस् न, चुनाव घोषणा गरेकोमा धन्यवाद।
संसद विघटन गरेको धन्यवाद,
धन्यवाद यो कारणले कि तपाईँ हामी के बहस गरिरहेका थियौँ भने अब युवाले प्रत्यक्ष निर्वाचित राष्ट्रपतीय व्यवस्था नेपालमा ल्याएर सत्ता कब्जा गर्नुपर्छ भनेका थियौँ।
त्यो व्यवस्थाको लागि घोषणा भएको छैन नि निर्वाचन।
चुनाव घोषणा गर्यो नि, नगर्लान्, हुँदैन, वैशाखमा चुनाव हुँदैन, यो कुरा ढुक्काउनुहोस्।
चुनाव हुन्छ त हेमराज सर?
उनले जसरी पनि 5 वर्ष आफू प्रधानमन्त्री बन्नका लागि उनको पार्टीभित्र उनलाई अवरोध आइसकेपछि संसद विघटन गरेको, मै खाउँ मै लाउँ मस्ती मै गरौँ I am the state भनेर। तर हामीले के भनेका छौँ भने नेपाली जनताले कर चाहिँ बारम्बार चुनाव गर्नलाई तिरेको होइन। पहिलो कुरा, आगामी इलेक्सनको चुनावको खर्च खड्ग ओली र विद्या भण्डारीले बेहोर्नुपर्छ, चुनाव चाहिँ युवाहरूले लड्नुपर्छ होइन। आज रातारात सयौँ हजारौँ युथहरू तपाईँको चाहिँ कङ्ग्रेस, नेकपा, अरू कुनै पार्टीका युवाहरू चाहिँ अब यिनीहरूको काम छैन, अब युवा जागौँ र देश बनाउँ भनिराख्नु भएको छ। चुनावको खर्च विद्या भण्डारी र केपी ओलीले बेहोर्छन्, चुनाव हामी लड्छौँ र यिनीहरूको जमानत जफत हुने गरी चाहिँ हामी हराउँछौँ। यो मानेमा कि देशलाई चाहिँ 20 वर्ष पछाडि नधकेलेर चाँडै चाहिँ युवाहरूको हातमा हस्तान्तरण गर्नका लागि संसद विघटन गरेर मध्यावधि निर्वाचन गरेकोमा केपी ओलीलाई धन्यवाद। तर लोकतन्त्रमा संविधानको उल्लङ्घन गरेर संसद विघटन गरेर जनताको जनमतलाई लात्ताले कुल्चेपछि नेपालको जनताले चाहिँ अब चिन्नेवाला छन्।
तपाईँ भनिराख्नु भएको छ युवाले सरकार चलाउनुपर्छ, देश चलाउनुपर्छ भनेर, फेरि उहाँले भनिराख्नु भएको छ फेरि अब यो वैशाख 17 र 27 को चुनावमा बजेट खर्च चाहिँ निर्वाचनको लागि चलाउने रे। तपाईँले भने जस्तो युवाको सरकार गठन गर्न सजिलो छ त, उहाँ भनिराख्नुपर्छ हामी 2/3 ल्याउँछौँ, 2/3 ल्याउनको लागि छुट छैन भन्नुभएको छ।
कोले भनेको?
प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले
को हो? कहाँ छ प्रधानमन्त्री? औपचारिक रूपमा संसद विघटन गरेपछि प्रधानमन्त्री रहन्छ? एउटा मान्छे जबबाट रिटायर भएपछि, यहाँ सुरक्षाकर्मी साथीहरू हुनुहुन्छ, पुलिसबाट रिटायर भएपछि उहाँले तलब खान पाउँछ? शिक्षकले आफ्नो चाहिँ कर्मचारीबाट रिटायर भएपछि तलब खान पाउँछ? कसलाई प्रधानमन्त्री भनेको तपाईँले? He is not prime minister.
काम चलाउनु
उहाँले 6 महिनासम्ममा काम गर्नु चुनाव गर्नु भएन भने चाहिँ उहाँ
ऊ फेको। No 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 no. KP Oli सामान्य नागरिक रहनु भएको छ अहिले। नेपालको संविधानले अब जुन दिनदेखि उनले संसद विघटन गरे नि त्यो दिनदेखि खड्ग ओलीले खाने तलब अवैधानिक हुन्छ। जब हामी सत्ता कब्जा गर्छौँ नि त्यो बेला खड्ग ओलीलाई हामी कारवाही गर्छौँ।
धमाधम मन्त्रीमण्डल गठन गरिरहेको छ हेमराज सर, तपाईँ कसरी भन्नुहुन्छ?
त्यो छोडिदिनुहोस्, त्यस्तो झ्यालबाट छिराउने। आज एउटा भन्दै थियो टोपे राईमाझी म एमसिसी पारित गर्छु भनिरहेको थियो, हामीले हेरेका छौँ आज शपथ लिने बित्तिकै खबरदार, यो उनीहरू अवैधानिक हुन्। संसद विघटन भइसकेपछि औपचारिक रूपमा उनको अधिकार चाहिँ के रह्यो?
मन्त्रीमण्डल त गठन भयो, मन्त्रीमण्डल त हाल्नु नि त।
गलत हो, त्यो गलत हो। तिनीहरूले खाने तलबलाई भ्रष्टाचारी मानिन्छ, भ्रष्टाचार मानिन्छ र त्यो चाहिँ हामी कारवाही गर्छौँ, उनीहरूलाई युवाले कारवाही गर्छन्। यो संसारको सबभन्दा ठुलो अदालत भनेको बुझ्नु होला तपाईँ, जनता हुन्। संसारको सबभन्दा ठुलो कानुन, संसारको सबभन्दा ठुलो जेल, संसारको सबभन्दा ठुलो नियम र संसारको सबभन्दा ठुलो संविधान भनेको युवा र जनता हुनुको नाताले युवा र जनताको अदालतले के कहर गर्यो भने बहुदलमा बहुमतको कदर गर्न जानेनन्। बहुमतको कदर गर्न नजानिसकेपछि अहिले नियुक्ति गरेका मन्त्री र अहिलेका प्रधानमन्त्री अवैधानिक हुन् र अवैधानिक मान्छेलाई चाहिँ देश चलाउन छुट छैन, उनीहरूलाई चाहिँ गलत त्याइन्छ।
तर तपाईँहरू चाहिँ त त्यसो भन्नुहुन्छ, तपाईँहरू चाहिँ कहिले कहाँ जानुहुन्छ, कहिले कहाँ जानुहुन्छ, खै त तपाईँहरू?
देश भन्ने बाजुरा हामीले जान नहुने। बाजुरा नेपाल होइन। नेपाल भनेको के बालुवाटार र तपाईँको चाहिँ शीतल निवास मात्रै नेपाल हो। अछामको जनताले बोलायो गयौँ हामी त्यहाँ, कञ्चनपुरको युवाले बोलायो गयौँ, डडेलधुराको युवाले बोलायो गयौँ, पर्सि चितवन जान्छौँ, त्यसपछि जनकपुर जान्छौँ, वीरगञ्ज जान्छौँ। देशभरि युवाहरू चाहिँ हामीलाई बोलाइराख्नु भएको छ अन्तर्क्रियाका लागि। शीतल निवासभित्र बस्ने, बालुवाटारभित्र बस्ने भनेको रोगीहरूले हो, जसको मृगौलाले काम गर्दैन उसको काम के? उसले त सुत्नु पऱ्यो नि, त्यहाँ हिँड्न सक्नु पऱ्यो नि त, जाँगर हुनु पऱ्यो, इनर्जी हुनु पऱ्यो। जोसँग जाँगर छ, जोसँग इनर्जी छ उसले हिँड्ने हो। तपाईँसँग जाँगर छ, इनर्जी छ, तपाईँ माइक लिएर यहाँ आउनुभयो, तपाईँ बिरामी भयो भने त घरमै सुतिराख्नु हुन्थ्यो नि त। अहिले
ज्वालाजी, तपाईँलाई सोध्न चाहन्छु, तपाईँहरू युवाको राजनीतिक परिवर्तन, युवाको नेतृत्व भनिराख्नुहुन्छ, कस्तो खालको युवा हो?
हजुर हजुर।
सोच पनि युवा, उमेर पनि युवा भएको, मानसिक रूपमा पनि युवा भएको हो कि कस्तो खालको युवाले सरकार चलाउनुपर्छ भनिराख्नु भएको छ तपाईँहरू? अथवा परिवर्तन कस्तो खालको परिवर्तन तपाईँहरू चाहनुहुन्छ?
यो देशमा 270 वर्ष लामो चाहिँ जहानिया मतलब एउटा राजतन्त्रको वंशीय शासन थियो, त्यसपछि 107 वर्षसम्म राणा शासन थियो, त्यसपछि पञ्चायती व्यवस्था थियो, त्यसपछि यो देशमा बहुदल आयो होइन।
वंशीय
यो समग्र यो जति पनि शासन व्यवस्थाहरू छ नि, यो शासन व्यवस्था फाल्नको लागि चाहिँ अग्रणी रूपमा चाहिँ भूमिका खेल्ने चाहिँ सडकमा आउने चाहिँ युवाहरू थिए क्या। तर यसो भन्दै गर्दाखेरि फेरि हामीले यो इतिहास भुल्नु हुँदैन कि भक्ति थापा 70 वर्षको उमेरमा चाहिँ नालापानीको किल्लामा लडेको इतिहास पनि भुल्नुहुन्न क्या हामीले। तसर्थ हामीले समग्र भन्दाखेरि एउटा युवा भनेको उमेरले युवा हुन्छ भने अर्को युवा भनेको सोचले युवा हुन्छ के। अमेरिकाको बाराक ओबामा 55 वर्षमा रिटायर भयो भने अहिले जो बाइडेन 77 वर्षका छन्। उनी त एउटा उमेरले त उनी त पाको अवस्थाका भए, तर उनको सोच भनेको चाहिँ मुलुक परिवर्तन गर्नुपर्छ भनेको अग्रगामी सोच हो नि त। त्यसले गर्दा हामी युवा भनेको खालि एउटा निश्चित उमेर समूहलाई मात्रै तोक्दैनौँ, जसको भिजन राम्रो छ, जसको सोच राम्रो छ, जो एनर्जेटिक छ, जसले साँच्चै मुलुकलाई चाहिँ अगाडि अग्रगामी दिशातर्फ ड्राइभ गर्नुपर्छ भन्ने मेन्टालिटी लिन्छन्। यो समग्र एज अ होल सबैलाई हामी युवा नै भन्छौँ।
यङ भिजन भएको हुनु पर्यो।
अहिले जसरी अहिलेका प्रधानमन्त्री, म्याक्सिमम् नेपालको प्रधानमन्त्री 70 वर्ष कटेकाहरू छन्, भ्रष्टाचारको आरोप लागिरहेको हुन्छ, पटक पटक प्रधानमन्त्री हुन्छन्।
भिजन भएको हुनु पर्यो।
युवाहरूले ती बुढापाकाहरूलाई, भ्रष्टाचारमा लिप्त भएका सत्तामा रहेका मान्छेहरूलाई कसरी परास्त गर्ने, कस्तो खालको योजना हुनुपर्छ, कस्तो खालको रणनीति हुनुपर्छ युवामा?
म जतिखेर जापानमा थिएँ त्यतिखेर त्यहाँको प्रधानमन्त्री सिन्जो आबे हुनुहुन्थ्यो होइन। उहाँ चाहिँ धेरै लामो समयसम्म चाहिँ जापानको चाहिँ एउटा लोकप्रियता कमाएर बस्नुभएको प्रधानमन्त्री। उहाँको थोरै पेटको समस्या भएर चाहिँ उहाँले सार्वजनिक रूपमा आम जनताको अगाडि आएर मैले तपाईँहरूलाई जति सेवा सुविधा दिनुपर्ने दिएँ, मेरो पेटमा समस्या छ, मेरो एउटा व्यक्तिगत समस्याले गर्दाखेरि यो सारा देशका जनतामाथि अन्याय हुन्छ भनेर उहाँले चाहिँ माफी मागेर राजीनामा दिनुभएको थियो क्या। यो बालुवाटारमा शासन गर्ने महाराज खड्ग प्रसाद ओलीले शरीरमा दुई दुईवटा मृगौला फेर्दाखेरि पनि मै राज्य हुँ, मै सबै थोक हुँ भनेर जुन किसिमले एउटा हुकुमी शासन चलाइराख्नु भएको छ नि, हो उहाँको सत्तालाई चाहिँ च्युत गर्नको लागि अब हामी जस्ता युवाहरू अगाडि आउनु पर्यो, न कि योगेश भट्टराई जस्ता। सत्तामा पुग्नुभन्दा अगाडि चाहिँ केपी शर्मा ओलीको धुरन्धर विरोध गर्ने योगेश भट्टराई र घनश्याम भूषाल अहिले उहाँ वीरगञ्जबाट उखु किसानहरू यहाँ मारमा परेर माइतीघर मण्डलामा सुत्ता पनि त्यो हाम्रो घनश्याम भूषाल चाहिँ किन एकपटकसम्म आउनु भएन? उहाँ पनि त युवा हो, हामीले सपोर्ट गरेका थियौँ। योगेश भट्टराईलाई सपोर्ट गरेको, हाम्रो घनश्याम भूषाललाई कृषि मन्त्री जसले सरकारको घोर विरोध गरेको थियो, रातारात केपी ओलीलाई गाली दिएको थियो, प्रचण्डलाई गाली दिएको, खोइ योगेश अहिले कहाँ छन् ती, घनश्याम भूषाल कहाँ छन्? तिनीहरू आउनु पर्यो सडकमा। तसर्थ हामीलाई योगेश भट्टराई जस्तो युवा पनि चाहिएन, हामीलाई घनश्याम भूषाल जस्तो गफाडे पनि चाहिएन कि मुलुक परिवर्तन गर्ने तपाईँ हामी जस्तो युवा, प्रचण्डले देश चलाउन सक्ने, केपीले देश चलाउन सक्ने, महारानी मठाधीश पल्टेर बसेकी विद्या भण्डारीले देश चलाउन सक्ने, अनि पढे लेखेका भिजन भएका हामी जस्ता युवा चाहिँ सधैँभरि यस्तो झोला बोकेर अनि यहाँबाट बाहिर विदेश उड्ने, अनि त्यहाँ विदेशमा पनि मरेर रातो बाकसमा यहाँ आउने। त्यसले गर्दा सोच विचार अब सबै हामी युवाले चाहिँ चलाउनु पर्छ कि।
हेमराजजी, अब जस्तो सत्तामा रहेका सत्ताको लागि सडकमा आएर प्रदर्शन गर्न थालिसके, यसलाई कसरी लिने हामीले? तपाईँहरूको ठाउँमा त बुढापाकाहरू नै सडक प्रदर्शनमा आउन थाले नि होइन?
हामी कहाँ थियौँ थाहा तपाईँलाई भन्छु, हामी टनकपुरमा थियौँ। हामी टनकपुरमा एसएसबीले दिएको दुःखको बारेमा कञ्चनपुरको ब्रह्मदेवको जनतासँग बिहान 10 बजे छलफल गरिरहेको थियौँ।
सिमानामा थियो।
यसो सोसियल मिडिया चलाएको हामी यहाँ छौँ भनेर चाहिँ सडकमा बसिएको देखियो। एकचोटि मैले सोचेँ, नेपाली जनताले मत चाहिँ माइतीघर मण्डलामा हामी यहाँ छौँ भन्नका लागि दिएको हो कि नेपाली जनताले मत चाहिँ जाऊ तिमीहरू सिंहदरबार जाऊ, तिमीहरू संसद भवन जाऊ, तिमीहरू देश चलाऊ भनेर दिएको हो। जति बेला निर्मला पन्त बलात्कृत भइन्, हत्या भइन्, त्यो बेला हामी यहाँ छौँ भन्न सकेनन्। जति बेला वाइट बडीको कुरा थियो त्यो बेला कहाँ थियौ?
जति बेला तिमीहरू चाहिँ उखु किसानहरू माइतीघर मण्डलामा भोक भोकै बसेका थिए त्यो बेला चाहिँ उनीहरू कहाँ थिए? जति बेला एमसिसीको कुरा उठ्यो त्यो बेला चाहिँ कहाँ थिए उनीहरू?
उहाँहरू सदनमा हुनुहुन्थ्यो, सदनबाट आवाज
होइन, बोल्नु भएन। कहाँ बोलेका छन्? को बोल्यो? बोलेको भए निर्मलाले न्याय पाउँदिनन्। बोलेको भए यहाँ रातारात झगडाकै विषयमा भयो, तपाईँले सुन्नुभयो नि, सरकारको प्रवक्ता 70 करोड खानी है, अनि झगडा भयो, ए तेरो सरकारको गोकुल बास्कोटाले 70 करोड खानी, मेरो नारायण काजीले 7 करोड खाएको काण्डमा तैँले चाहिँ कारवाही गर्ने, कम भयो अझ बढी खानुपर्छ भनेर झगडा गर्नेहरूले माइतीघर मण्डला, जहाँ हामीले कुलमानका लागि आवाज उठायौँ, जहाँ हामीले गोविन्द केसीका लागि आवाज उठायौँ, जहाँ हामीले लिपुलेख लिम्पियाधुरा कालापानीका लागि आवाज उठायौँ, त्यति बेला यिनीहरूले संसद भवनभित्र बसेर, त्यति बेला यिनीहरूले बालुवाटारभित्र बसेर 16-17 जना अभियन्ताहरूका चाहिँ खुट्टा फुट्ने गरी, अपाङ्ग हुने गरी, प्यारालाइसिस हुने गरी पिटो भनेर निर्देशन दिएको थियो। हामी बाहिर थियौँ, हामी त्यो दिन माइतीघर मण्डलामा हुन्थ्यौँ भने नि हामी लखेट्थ्यौँ। माइतीघर मण्डला भनेको अन्यायको विरुद्धमा आवाज बुलन्द पार्नका लागि बनेको स्थान हो। माइतीघर मण्डला पापीहरूका लागि होइन, माइतीघर मण्डला छल, तस्कर, लोभी, दलाल र तस्करहरूका लागि होइन। तस्करहरूले, दलालहरूले, चोर भ्रष्टहरूले अपवित्र बनाएको माइतीघर मण्डलालाई हामी छिट्टै यिनै तस्कर, दलाल र अपराधीहरूलाई कारवाही गर्ने, दशौं लाख जनताको बीचबाट यिनीहरूलाई चाहिँ जेल पठाउने निर्णय गरेर पवित्र बनाउनेछौँ।
हेमराज सर, तपाईँ काठमाडौँ आइसक्नु भएको छ।
किन तपाईँहरूको युवाहरूले जुन स्थानबाट विरोध प्रदर्शन गर्नुहुन्थ्यो नि, सबैले आवाज सुन्छ अथवा त्यो दृश्य देख्छ भनेर, त्यसमा त बुढापाका नेताहरू नै आएर प्रदर्शन गर्न थाले, तपाईँहरूको ठाउँलाई कब्जा गर्न थाले नि।
होइन होइन होइन, हामी त सिंहदरबार, बालुवाटार र मिन भवन कब्जा गर्ने बाटोमा छौँ भने क्या उनीहरूको औकात त्यही थियो। केपी ओलीले लात्ताले हानेर त्यहाँ पुर्यायो। त्यो ठाउँमा हामी चाँडै देशको प्रधानमन्त्री म हुँ, I am the state, म लुई चौधौँ, म हिटलरको बाटोमा हिँड्छु, यो जनता सारा मेरो गुलाम हुन् भन्ने मानसिकता बोकेको रोगीलाई र बालुवा तपाईँको चाहिने शीतल निवासभित्र बसेर जति बेला जनतालाई खाना चाहिन्थ्यो नि त्यो बेला के गरिन्, 1 करोडको कार्पेट बिछ्छैन हो, तिनीहरूलाई ल्याउँछौँ हामी त्यहाँ। अब यो प्रचण्ड माधव नेपाल झल्न थाएर पुग्दैन, अपराधीहरू सबैले त्यहाँ आएर हामी कारबाहीको घोषणा गर्छौँ।
ज्वालाजी, अब तपाईँको जापान आइसके पछाडि तपाईँले अब सोसल एक्टिभिस्टको रूपमा, सामाजिक अभियन्ताको रूपमा हेमराजीसँग सहकार्य गर्न थाल्नु भएको छ, यो शुभ नै रहोस्, यसको लागि तपाईँहरूलाई बहुत होइन
सरी है, तपाईँले रङ क्वेसन सोध्नुभयो है। म जापान आउनु, म नेपाल फर्किनुभन्दा अगाडि नै मलाई चाहिँ सोसल एक्टिभिस्ट, सामाजिक अभियन्ता भनेर चिनेको होइन। यहाँ आएर चाहिँ अब हामी राष्ट्रको सेवक भनेर चाहिँ हामी अगाडि बढिरहेछौँ कि।
होइन, त्यही त मैले भन्नु खोजेको त्यो तपाईँ पहिला पनि हुनुहुन्थ्यो, पछि पनि आएपछि उहाँसँग अलिक नजिकिएर काम सुरु गर्नुभएको छ।
साथीत्व बढेको छ।
अब जस्तो तपाईँहरूको बिगिनिङ यो हो, किन तपाईँहरूले जस्तो भन्नुहुन्छ नि युवाले सरकार चलाउनुपर्छ, युवाले सत्ता चलाउनुपर्छ भन्नुहुन्छ नि, युवाहरू एक ठाउँ आउन सक्नुहुन्न किन, अभियन्ताहरू किन एक ठाउँ आउन सक्नुहुन्न?
यस्तो हो कि तपाईँले मलाई अभियन्ता त भन्नुभयो नि, तर मलाई अभियन्ता भनेर चाहिँ कृपया नचिनिदिनुहोस् है, किनभने अभियान भनेको एउटा निश्चित छोटो समयको लागि हुन्छ। जस्तो हामीले रवि लामिछानेको फाउन्डेसन होइन, उहाँले जुन अस्पताल निर्माण गर्दै हुनुहुन्छ होइन, त्यसको लागि हामीले एउटा अभियान चलायौँ, त्यो निश्चित समयको लागि थियो, त्यो सकियो।
तपाईँ भोलिन्टियर पनि हुनुहुन्छ राजकोटको।
महावीर पुनको आविष्कार केन्द्रको लागि अभियान चलायौँ, त्यो निश्चित समयको लागि थियो, त्यो सकियो। मैले धुर्मु सुन्तलीको क्रिकेट रङ्गशालाको लागि सानो अभियान चलाएँ, त्यो पनि निश्चित समय अवधिको लागि थियो र सकियो। साथै यस्ता विभिन्न रोगीहरू आउनुहुन्छ, असहायहरू आउनुहुन्छ, उहाँहरूको लागि एउटा हामी छोटो छोटो प्याकेज लिएर अभियान चलाउँछौँ। तर त्यसले समग्र मुलुकमा चाहिँ सम्पूर्ण नेपालीहरूको उन्नति चाहिँ हुँदैन के। त्यसले गर्दा अभियान भनेको एउटा छोटो समयमा सुरु हुन्छ र त्यसले चाहिँ इन्डिङ हुन्छ छोटो समयमै। तर हामी त कस्तो भने मुलुक परिवर्तनको पक्षमा, अब हामी अभियन्ता होइन, सधैँभरि हामी चाहिँ हामी जस्तै गरिब जनताबाट पैसा उठाएर अर्कोलाई दिने त्यो पक्षमा छैनौँ होइन। सधैँभरि हामी भात पकाएर चाहिँ नि दुखी गरिबहरूलाई बाँड्ने पक्षमा छैनौँ। भोको पेटले क्रान्ति गर्नुपर्छ अब यो देशमा। जबसम्म हाम्रो तल्लो वर्गको मान्छेहरू उठेर यो सरकारको विरुद्ध लाग्दैन नि, उनीहरूलाई त हामीले आज भात दिउँ अगाउँछ, मजाले सुत्छ, भोलि फेरि भात खान पाउने आशामा हुन्छ। हामीले चाहिँ माछा मारेर खुवाउने होइन, अब मान्छेलाई माछा मार्न सिकाउनु पर्यो क्या। त्यो अभियान चाहिँ हामीले सुरु गर्नुपर्छ। तसर्थ हामी अभियन्ता भन्दा पनि राष्ट्रको सेवक हौँ र राष्ट्रको सेवा गर्नको लागि चाहिँ सबैजनाले व्यक्तिगत स्वार्थ त्यागेर, अघि तपाईँले मलाई प्रश्न सोध्नुभयो किन मिल्न सकेका छैनन्, म नेपाल आएको भोलिपल्टदेखि रवि लामिछाने, ज्ञानेन्द्र साई, निगम हुमागाई लगायतका हामी हेमराज थापाजी सबैजनासँग सहकार्य गरेर हामी सल्लाह गरिरहेछौँ।
एयरपोर्टमै छौँ, यहाँ अन्तर्वार्ता भइरहेछ, पछि बित्तिकै निस्किन्छ।
तर बाहिर मार्केटमा हल्ला चाहिँ के हुन्छ भने ओहो यो अभियन्ता त्योसँग मिलेन, के हो यो, what is this? म त प्रश्नै बुझ्दिनँ। हाम्रो पर्सनल दुश्मनी केही छैन, हाम्रो एउटै बाटो हो। हामीले समग्र यो मुलुकको वृद्धि विकासको लागि र यो 3 करोड जनताको उन्नति प्रगतिको लागि केही गर्नुपर्छ भन्ने कमन सोच लिएको छ भने म सबैजनालाई यहाँबाट भन्न चाहन्छु, व्यक्तिगत स्वार्थ सबै त्यागेर आउनु पर्यो।
म त रेडी छु, बोलाउनुहोस् कसैले कि, तर एजेन्डा ल्याउनुहोस्। तपाईँले चाहिँ निश्चित एजेन्डा ल्याउनु पर्यो। एजेन्डा कस्तो भने प्रत्यक्ष कार्यकारी राष्ट्रपति जनताको छोरो जनताको माझबाट आउनु पर्यो। अनि हाम्रो 80 लाख नेपाली दाजुभाइ जसले रेमिटेन्स पठाएर यहाँ केपी ओलीका मृगौलामा पानी हालिरहेका छन् अनि विद्या भण्डारीको नाइलनको साडी टल्काइदिइरहेछन्, हो त्यस्तो 70 लाख युवाहरूलाई मुलुकबाट फर्काउने अनि प्रत्यक्ष राष्ट्रपति कार्यकारी राष्ट्रपतिको जो व्यक्तिले जो अभियन्ताले वकालत गर्नुहुन्छ हामी चाहिँ उनीहरूसँग मिलेर जाने। हामीलाई फेरि यो राजा आओ देश बचाऊ यताउता भन्ने कुरामा चाहिँ सहमत छैनौँ। क्लियर कुरो है, बुझ्दा हुन्छ।
ज्वालाजी जापानबाट आउनुभयो, त्यसो भने नेपाली राजनीतिमा प्रवेश गर्ने हिसाबले नै आउनुभयो हो नेपालमा?
मैले पहिला पनि भनेको थिएँ म यहाँ नेता बन्न आएको होइन, म राम्रो सोच भएको व्यक्तिलाई सपोर्ट गर्न आएको। रवि लामिछाने, धुर्मु सुन्तली, महावीर पुन, डाक्टर सन्दुक रुइत लगायत जति पनि हुनुहुन्छ नि मुलुकको भलो चाहने, उहाँलाई सपोर्ट गर्न आएको, म नेता बन्न चाहिँ आएको होइन।
तपाईँ राजनीतिमा प्रवेश चाहिँ गर्नुभयो त्यसो भए भोलिको दिनमा?
अब भोलि कसले देखाएको छ के हुन्छ होइन, म भोलिको सोच्दिनँ, आजको सोच्छु। आजको दिनमा राम्रो व्यक्तिलाई सपोर्ट गर्नुपर्छ भन्ने छ।
तपाईँहरू मुलुक परिवर्तन, मुलुकलाई राष्ट्रलाई सेवा गर्ने भन्नुहुन्छ नि, राष्ट्रलाई सेवा गर्नको लागि त राजनीति गर्नु पर्यो, सत्तामा पुग्नु पर्यो। तपाईँहरूलाई नेपाली जनताले जे चाहेको छ त्यसको लागि संविधान संशोधन गर्नुपर्छ, बजेट छुटाउनु पर्यो, राजनीति त गर्नु पर्यो नि, होइन?
त्यसकै लागि त हामी काठमाडौँबाट बाजुरासम्म पुगेको, त्यहाँको जनताको जीवन बुझौँ।
त्यो त समाजसेवा भयो नि ज्वालाजी।
त्यहाँ होइन, समाजसेवा सँगसँगै त्यहाँ अध्ययन गर्ने धेरैवटा विषयवस्तु हुन्छ नि। समाजसेवा भन्दा पनि बाहिर त्यो भूगोलमा मान्छेहरू कसरी बाँचिरहेका छन्, दुःख के हो, सङ्घर्ष के हो होइन, पश्चिमका जनताहरूको जीवन कस्तो छ भन्ने कुरा हामीले त्यहाँबाट अध्ययन गऱ्यौँ। त्यो हामीले अध्ययन गरेको कुरा चाहिँ हामीले निश्चित ठाउँमा पुर्याउने हो नि त, हामीले आवाजले पुर्याउने हो। खालि यो पैसा लिएर गएर सहयोग गरे भन्ने मात्रै होइन, त्यहाँबाट सिक्नुपर्ने कुराहरू धेरै छन्, बुझ्नुपर्ने जीवनहरू धेरै छन् होइन। उकाली ओह्राली गरेर बिहानदेखि बेलुकासम्म चाहिँ दुःख गर्दाखेरि पनि दुई छाक खान नपाउने स्थितिका जनताहरू छन्। हामी बाजुरबाट ठिक्क अछामतर्फ लाग्दै गर्दाखेरि हामीले थाहा पायौँ देश मध्यावधि निर्वाचनतर्फ गएको रहेछ होइन। हामीले 5 वर्षको लागि म्यान्डेट दिएर पठाएको हो नि त काम गर्नु भनेर, तर त्यहाँका स्थानीय जनताहरू हामीलाई तल बाटोमा भेट्न आउनुहुन्थ्यो, ठुलो पहिरो गइरहेको थियो। अनि एकजना बुढी आमाले मेरो अगाडि आएर भन्नुभयो, मेरो छोरो पनि उहाँलाई देखाएर भन्नुभयो, मेरो छोरो पनि तपाईँ जस्तै थियो डिग्री पढेको, बिहान बेलुका मैले दुःख गरेर पढेको छोरो घरमा के अरे ठुलो पानी आएर पहिरोले बगायो, मेरो छोरो यही पहिरो मुनि दबियो। मैले यहाँको जनप्रतिनिधिलाई, यहाँको मेयरलाई त्यो कुरा भने, तर त्यसले त्यो कुरा सुनेन भन्नुभयो। भनेपछि हामीले काठमाडौँको सिंहदरबार गाउँ गाउँमा पुर्याएको त भ्रष्टहरूलाई पाल्न रहेछ। गाउँ गाउँमा सिंहदरबार भन्छौँ हामी, तर त्यो सेवा सुविधा त गरिब जनताले पाएनन्। हामीले त्यो कुराको पनि त अध्ययन गर्ने मौका पायौँ नि। यहाँ काठमाडौँमा चाहिँ नि बाजुरामा पानी पर्दाखेरि काठमाडौँमा बसेर छाता ओढ्न हुन्न छोटे महाराजहरूले, यो कुरा पनि हामी यहाँ भन्दैछौँ कि अब
त्यसो भने अब यो अहिले देशै सङ्कटमा डुबेको छ, यो सङ्कटबाट मुक्त गर्न चाहिँ के गर्नु पर्ला त हामी युवाहरूले?
हो सङ्कटबाट मुक्त गर्न तपाईँ हाम्रो इन्टरेक्सन यसरी नै हुनु पर्यो। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका सारा हो।
यसरी बोल्दामै त हुँदैन होला।
बोलेर त अब बोलेर यिनीहरू नेता भए बोलेर जनचेतना जगाउनु पर्यो नि। बोल्दा हुँदैन भनेर चुप्प लाग्ने, अनि देश चाहिँ ल आधा भारत लैजा आधा चिन लैजा, म त निकममा भएँ, मैले बोल्दा नि सकिनँ, ल है मलाई लैजा भनिदिने त।
ज्वाला म्याम, तपाईँ सुदूरपश्चिममा पुगेर चाहिँ तपाईँले यो सुदूरपश्चिमको नाम चाहिँ परिवर्तन गर्नुपर्छ भन्ने अभिव्यक्ति दिनुभयो भन्ने कुरा आएको थियो, खास के भन्नु?
एकदम राम्रो प्रश्न, प्रश्नको लागि धेरै धेरै धन्यवाद। मैले भन्न खोजेको कुरा तर किन यस्तो सोसियल मिडियामा फेरि उसले जे प्रश्न सोध्छ मैले त्यसको काउन्टर दिँदै जाने भन्ने कुरा चाहिँ त्यो मलाई गलत थियो। म भन्न चाहन्छु सुदूरपश्चिम जब म पुगेँ नि, सुदूरपश्चिम भनेको यस्तो ठाउँ रहेछ, प्राकृतिक सुन्दरता त्यस्तै, धार्मिक पर्यटकीय स्थलहरू त्यस्तै, तर सुदूरपश्चिम भन्ने चाहिँ नाम बेचेर चाहिँ यो नेताहरूलाई कमाइ खाने भाँडो बनाएका छन् नि।
हजुर।
सुदूर भनेर त्यो परको ठाउँलाई चाहिँ पर राख्न पाइँदैन, यसलाई सुन्दर पश्चिम भन्नुपर्छ है भनेर मैले दिएको अभिव्यक्ति झोलेहरूले तोडमोड गरेर त्यो बनाएका हुन् है, तिनीहरूलाई सच्याइदिनु भन्नुहोस्।
अरू के छ?
त्यही हो, सुदूरपश्चिमलाई चाहिँ सुन्दर पश्चिम भन्नुपर्छ भन्न खोजेँ है।
अब हेमराज सर के छ अबको योजना तपाईँहरूको चाहिँ? अब
Thank you for the question.
अब तपाईँले उहाँलाई धेरै प्रश्नहरू पनि सोध्नुभयो होइन। पहिलो कुरा, नेपालको युथहरू सत्ता कब्जा गर्छन् जनमत लिएर है, फेरि जनताको मत लिएर सिंहदरबार र बालुवाटारमा चाहिँ युवाले चाहिँ किल्ला गाड्ने हो। पहिलो कुरा प्रष्ट। तपाईँ यो मिडियामा छोडिदिनुहोस्, छोडिदिनुहोस्।
केपी ओलीले सङ्कटकाल लगाउन सक्छ भनिरहेको छ, कसरी गर्नुहुन्छ तपाईँहरूले?
केपी, म तपाईँलाई भनिदिन्छु, लुई चौधौँ I am the state भन्थे भने क्या, होस्नी मुबारक भन्ने इजिप्टका ती पूर्व राष्ट्रपति खड्ग ओलीको भन्दा धुरन्धर बोल्थे, हिटलर म यो संसार जित्दिन्छु भन्थे। तपाईँको चाहिँ अमेरिकालाई सेनालाई उहाँ पुगायो, रसियाको सेनालाई त्यहीँ धपाएको थियो हिटलरले, उनको त पतन भयो भने यी को हुन् क्या? Who is that? को हुन् ती जसले जनताको बहुमत डाइजेस्ट गर्न सकेनन्? पहिलो कुरा, नेपालको युवा 77 जिल्लाबाट मत हालेर प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतीय प्रणाली बनाउन चाहन्छन्। दोस्रो कुरा, हामी देशैभरिबाट चुनाव जित्छौँ।
त्यो कसरी हुन्छ? त्यो पनि स्पष्ट पार्दैन।
कसरी? तपाईँ के भ्रष्टाचार चाहनुहुन्छ कि विकास चाहनुहुन्छ? तपाईँ के चाहनुहुन्छ? विकास चाहनुहुन्छ नि।
विकासै चाहिन्छ नि हामी सबै नेपालीले।
हो, तपाईँ जस्ता विकास चाहने 2 करोड युवा छन्, 1 करोड यिनकै कार्यकर्ता होलान्। तपाईँ जस्तो विकास चाहने 2 करोड युवा छन्, 2 करोड मत ल्यायो भने कति हुन्छ आफै हिसाब गर्नु होला। दोस्रो कुरा, हामी देशैभरिको निर्वाचन क्षेत्र कब्जा गर्छौँ, त्यो जनमतले कब्जा गर्छौँ र संविधान संशोधन गर्छौँ। भ्रष्टाचारी र नाबालिका बलात्कारीहरू, नाबालिका बलात्कारपछि हत्याराहरूलाई चाहिँ हामी झुन्ड्याउने कानुन ल्याउँछौँ। सिधा कुरा हो, म किन नहोस्, म अहिले बोलिरहेको छु नि यसरी, भोलि म कुनै दिन करप्टेड भएँ भने मलाई रोक्ने संयन्त्र चाहिँ के? मलाई पनि त नेपालको संविधानले झुन्ड्याउनु पर्यो नि त। हामी त्यो कानुन ल्याउँछौँ। तेस्रो कुरा, शिक्षा, स्वास्थ्य र रोजगारी। जस्तो एउटा घरमा बच्चा जन्म्यो भने आमा बुवाले बच्चालाई पढाउने, लेखाउने, हुर्काउने, ठुलो बनाउने, स्कुल पठाउने, किताब दिने काम गर्छ नि। राज्यको दायित्व पनि के हो भने राज्यभित्रका हरेक नागरिकलाई पढाउने, हरेक नागरिकको स्वास्थ्य हेर्ने, हरेक नागरिकलाई चाहिँ रोजगारी दिने। त्यसलाई के भनिन्छ भने ह्युमन डेभलपमेन्ट इन्डेक्स भनिन्छ। यहाँ केही नजान्ने मान्छेलाई भनिदिनु होला, शिक्षा, स्वास्थ्य र रोजगारी भनेर धेरै नकराउनुहोस्। त्यसलाई चाहिँ मानव विकास सूचाङ्क भनिन्छ। संसारका अमेरिका, चाइना, बेलायत, जति पनि ठुल्ठुला फिनल्यान्ड, नर्वे, थाइल्यान्ड, ठुल्ठुला कन्ट्रीहरूमा यो चाहिँ राज्यले जिम्मा लिएको हुन्छ क्या। हामी त्यो समाजको त्यो परिकल्पना गर्ने, देशलाई त्यस्तो बनाउने लक्ष्यमा हिँडिरहेका छौँ र we have a believe. आज तपाईँ हेर्नुहोला, युवाहरू देशैभरि विदेशबाट पनि भोलि भनिरहेका छन्। अर्को इम्पोर्टेन्ट कुरा हामी अब मार्केटमा जबरजस्त तरिकाले ल्याउँछौँ, त्यो भनेको 80 लाख युवाहरूले ट्रान्सफर गरेर नेपालमा रेमिट पठाउने, उनीहरूको नोट चल्ने, उनीहरूको भोट चल्ने कि नचल्ने? नोट चल्छ भने भोट चल्छ कि चल्दैन? भोट पनि चलाउने व्यवस्थामा चाहिँ हामी छौँ, हेर्नुहोस् है। त्यसकारण यो कुराहरू, यो एजेन्डासहित नेपालको युवा, म मात्रै होइन, ज्वालाजी र म भने होइन, तपाईँ अघि मिल्ने कि नमिल्ने भन्नुहुन्थ्यो, एजेन्डा मिल्ने सबैलाई हामी नेता मान्न तयार छौँ। भोलि तपाईँ म नेतृत्व गरेर आउँछु भन्नुहुन्छ भने तपाईँ विचार र एजेन्डासहित आउनुहोस्, तर्कसहित आउनुहोस्, रिजनसहित आउनुहोस्, तपाईँलाई लिडर मान्न हामी तयार छौँ, बुझ्नुभयो नि। त्यसकारण हामी सबै काठमाडौँ आइसकेका छौँ र काठमाडौँका हामी त हाम्रो पनि त अभियान पनि छैन, हामी अभियन्ता पनि होइन, र जो जो अभियन्ता साथीहरू हुनुहुन्छ, जो जो देश बनाऊँ भन्ने विचार राख्नुहुन्छ, उहाँहरूसँग एक चरण हाम्रो छलफल भएको छ र छिट्टै तपाईँ रिजल्ट देख्नुहुनेछ। र नेपालका युवाहरू अब अरू कसैलाई नेता मान्ने भन्दा पनि आफै लिडर, लिडरलाई नेपालीमा ट्रान्सलेसन गर्दाखेरि नेता भन्छ नि, हामी त्यो टिपेक्स लगाएर त्यो नेता भन्ने शब्दै काटिदिएर त्यसलाई चाहिँ राष्ट्रका सेवक, लिडर is equal to राष्ट्रका सेवक, राष्ट्रको सेवा गर्ने मान्छे, छातीमा हात राखेर देशलाई गद्दारी गर्नु भनेको आमामाथि गद्दारी गर्नु हो भनेर यो देश बनाउने महान यात्रामा चाहिँ हिँड्ने यात्रामा छौँ। तपाईँ हामी सबैजना सँगसँगै हिँडौँ, सँगसँगै लागौँ। राति पनि तपाईँ कुरेर हाम्रा ज्वालाजीका, विशेष ज्वालाजीका विचारहरू सुनिदिनु भयो र सुनाइदिनु, विद्या भण्डारीलाई सुनाइदिनु, ज्वालाजी जापानबाट नेपाल फर्किसक्नु भएको छ, अब तपाईँ चुनाव हार्न रेडी हुनुहोस् भनेर चाहिँ प्रष्ट रूपमा यो म्यासेज पनि उहाँलाई पुर्याइदिनु होला।
प्रचण्ड नेपाल ओली चाहिँ कहाँ जाने त्यसो भने? अब
जेल जाने भने अघि सुन्नु भएन, अपराधीले जाने कहाँ हो, चोरले जाने कहाँ हो, तस्करले जाने कहाँ हो, बलात्कारीहरूले जाने कहाँ हो, जेलमा हो।
जेल जाने बेला भइसकेको छैन होला नि त।